यहाँ बुढाबुढी वृद्ध बा आमाहरूलाई घरमा बसेर दिन काट्न गाह्रो भइरहेको अवस्थामा यहाँ आएर भजन किर्तन गर्नुभएको छ, रमाउनु भएको छ, सबैजना खुसी भएको कुरा गर्नुहुन्छ। अनि उहाँहरूले त्यसो भनिरहँदा हामीले पनि राम्रै काम गरिएछ भन्ने हामीलाई पनि लागिरहेको छ।
सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 5 स्थित शिवपार्वती मन्दिर छ, जुन तुलसा टोल र जनता बस्तीको सीमा क्षेत्र पनि हो। यहाँ दैनिक 11 बजेदेखि भजन गाउँदै वृद्ध बाआमा रमाइरहेका हुन्छन्। वरपरका वृद्ध बाआमाको दुःख पीर बिसाउने चौतारी बनेको छ। सन्ततिको सुखद भविष्य बाहेक अरू कुनै चाहना छैन। दैनिक भेला भएर आफ्नो दुःख सुख साटासाट गर्दा आनन्दको अनुभूति हुने उहाँहरूको भनाइ छ।
र यस आजको यो जो ज्येष्ठ नागरिक समाजको चाहिँ हामीले बयरबना ज्येष्ठ नागरिक त्रिवेणी चोक इटहरी 5 भन्ने राखेका छौँ। र यसमा हाम्रा ज्येष्ठ नागरिक बुबा आमाहरू पनि 60 वर्षदेखि उँधोका 103 जना यस बयरबना ज्येष्ठ नागरिक समाजमा आउनुभएको छ र सबैलाई आउन पनि हामी आगमन गर्दछौँ। बुवाहरूलाई बिन्ती गर्दछौँ कि यस ज्येष्ठ नागरिकमा आएर दिनको 11 बजेदेखि 2 बजेसम्म, 2:30 बजे, 3 बजेसम्म हामी भजन किर्तन गर्ने, रमाइलो गर्ने गर्दछौँ र उहाँहरूलाई आएर उहाँहरूको भजन किर्तन सुनाउने, भनेको कुरा, ज्ञानको कुरा भन्नलाई लगाउने, भन्ने, सुन्ने गर्नुहुन्न भन्ने ठुलो आशा राख्दै हामी बिन्ती गर्दछौँ, बोलाउँदछौँ, आगमन गर्दछौँ। र यसै गरी हामी यस इटहरी नगरपालिका, उपमहानगरपालिका र सबै जग्गाबाट हामीले यो ज्येष्ठ नागरिकको पनि यस वार्ड कार्यालयमा दर्ता गरी, नगरपालिकामा गरी, हामी जिल्लामा गएर पनि योलाई दर्ता गरेका छौँ। र दर्ता भएको संस्था भएको हुनाले जति पनि हाम्रा ज्येष्ठ नागरिक बुबा आमाहरू आउन चाहनुहुन्छ इटहरी 5 का सुनसरीभित्रका जो पनि यसमा आएर 11 बजेदेखि 2 बजेसम्म मनोरञ्जन गर्न पाउनुहुनेछ। अरू यसमा कुनै स्वार्थ छैन, कुनै मतलब छैन यसमा। हजुर, हामीले यसमा चाहिँ सबैको मनोरञ्जन गर्नुको लागि ज्येष्ठ नागरिक बुबा आमाहरूलाई चा चमेनाको व्यवस्था पनि हामीलाई सरकारले अलिअलि गर्दै हुनुहुन्छ र हामी आशा राख्दछौँ दानी दादाहरू, दानी चाहिँ धर्मात्माहरू, उहाँहरूलाई पनि हामी बिन्ती चढाउँदछौँ। हाम्रो यसमा अझै ज्येष्ठ नागरिकको कुनै महल पनि बनेको छैन, माटो पनि छैन, एउटा मन्दिरको संरक्षणमा हामी बसेका छौँ र उहाँहरूलाई ज्येष्ठ नागरिक बुबा आमाहरूलाई बस्नको लागि आज कार्पेट कुर्सीहरू पनि यसै छैन र त्यसै हामी हजुरहरूको दानीहरूको आशामा हामी बसेका छौँ। र अहिले 103 जना हाम्रा चाहिँ ज्येष्ठ नागरिक बुबा आमाहरू हुनुहुन्छ। हाम्रा चाहिँ फोटोग्राफर भाइले चाहिँ सम्पूर्ण उहाँले चाहिँ फोटो पनि खिचिदिनु भएको छ, सबैले हेर्नुहोला। र सक्ने मानिसहरू जति पनि हुनुहुन्छ घरमा बसेर आया आया भन्दै चारपाईमा सुत्नुभन्दा यहाँ आएर हजुरले शिवालय मन्दिरमा हामी ज्येष्ठ नागरिकहरू जम्मा भएर 11 बजेदेखि 2 बजेसम्म सधैँ हरिकीर्तन गर्ने, भगवानको नाम ध्यान गर्ने, जानेको शास्त्रहरू, बुद्धिका कुराहरू, ज्ञानका कुराहरू सुनाउने गरेका छौँ। यसमा चाहिँ हामीलाई त्यही हो, अब हामीले टाइमपास एउटा चाहिँ भजन किर्तन गर्दा नजान्नेले जानेको हुन्छ, सिक्नेले नसिकेकोले सिक्न पाउनुहुन्छ र आज यहाँ आएर रमाइलो गर्न पाउनुहुन्छ। र 2 घन्टा भए पनि 11 बजेदेखि 2 बजेसम्म 4 घन्टाको लागि उहाँहरूले मनोरञ्जन गर्नुहुन्छ। आफ्नो मनको टेन्सनहरू सबै भागेर सबै हाँस्नुहुन्छ, किन हामीलाई त्यसैमा खुसी छ र हामी समाजसेवी भएर हिँड्नका छौँ र उहाँहरूलाई आगमन गर्दछौँ, बिन्ती गर्दछौँ कि उहाँहरू सबै आएर यस शिवालय मन्दिरमा चाहिँ ज्येष्ठ नागरिकमा समावेश भई चाहिँ हरिकीर्तन गर्ने, भजन किर्तन गर्ने, नाच्ने, नचाउने र आफ्नो ज्ञानका कुराहरू भन्ने, ज्ञानका कुराहरू सुन्ने गर्नुहोला भन्ने धेरै धेरै ठुलो आशा राख्दछौँ।
के भाइ एकचोटि त्यो मञ्चको फेरि लिइदिनु ल।
मेरो हरिप्रसाद खनाल, यो बाहिरबना ज्येष्ठ नागरिक समाजको सचिव हुँ। ल 105जना आजीवन सदस्य छन्, उहाँहरूले 1100 पैसा तिरेर बस्नु भएको छ। कल्पना कसरी आयो भने नि, चिया खाने बेला भएका होटलमा अनि यहाँ बुढाबुढीहरूको अलपत्र घरमा दिन काट्न गाह्रो भइरहेको महसुस भइरहेको अवस्थामा होइन हौ, हाम्रो यहाँ पनि एउटा ज्येष्ठ नागरिक समाज खोलौँ न भन्ने यसो चर्चा भयो। अनि त्यो चर्चा हुँदा लु गरौँ न त भनेर सुरु गरियो। सुरु गरेको भोलिपल्टै लु भेला भयौँ र एउटा समिति गठन गरौँ भन्यौँ र समिति गठन गऱ्यौँ। अनि समिति गठन गरेर अनि लु दर्ता गर्नुपर्छ भन्ने जिज्ञासा सबैलाई भयो। अनि उसमा इनरुवा गएर सिडिओ कार्यालयमा दर्ता गरेर ल्यायौँ। अनि पान नम्बर चाहिन्छ भने पान नम्बर पनि ल्यायौँ। अनि अलिअलि भएको दुई चार पैसा ब्याङ्कमा खाता खोल्नुपर्छ भनेर ब्याङ्कमा खाता खोलियो। अनि एवं रीतिले यसरी दैनिक यहाँ भजन किर्तन भइरहेको छ। यो देखेर नगरपालिकाले पनि केही लगानी गर्यो। 90,000 रुपियाँ पैसा नगरपालिकाले दिएर त्यो पैसाले यी वृद्ध बा आमालाई देवघाटको तीर्थ गराएर ल्याइयो। अनि वार्ड कार्यालयले पनि चिया खर्च भएर 50,000 पैसा दियो। अनि यस्तै यस्तै गरेर दुःख सुख चलाइँदैछ। अनि प्रदेश कार्यालयमा गएर पनि पैसा माग गऱ्यौँ, उहाँहरूले पनि 70,000 रुपियाँ दिनुभयो।
प्रदेशबाट पनि आयो।
त्यताबाट पनि आयो र यसो अलिअलि चल्दैछ। तैपनि हामी अलिकति चाहिँ त्यो 90,000 मात्रै नगरपालिकाले दियो, हामीलाई 1,25,000 त गाडी भाडा मात्रै लाग्यो, अलिकति घाटामा छौँ। अब यो घाटा पूर्ति कसरी हो भनेर यसो अलिक गाह्रो परिरहेको छ।
दाताहरूले हेरिदिनुहोस्,
यहाँ बुढाबुढी वृद्ध बा आमाहरूलाई घरमा बसेर दिन काट्न गाह्रो भइरहेको अवस्थामा यहाँ आएर भजन किर्तन गर्नुभएको छ, रमाउनु भएको छ, सबैजना खुसी भएको कुरा गर्नुहुन्छ। अनि उहाँहरूले त्यसो भनिरहँदा हामीले पनि राम्रै काम गरिएछ भन्ने हामीलाई पनि लागिरहेको छ। अरू काम त अहिले हामीले केही पनि गर्न सकेका छैन, त्यही एउटा तीर्थ लान सफल भयौँ। अब बिस्तारै भर्खर एक वर्ष मात्रै भएको छ, अब आउने वर्षमा यसो अहिले यहाँ सुरु गरेका छौँ, यो एउटा बचत पनि पो गरौँ, यहाँ भएका सदस्यहरूबाट बचत गरौँ भएर मासिक 100 उठाएर अनि 2 वर्ष पछाडि उहाँहरूको पैसा उहाँहरूलाई नै वापस गर्ने भन्ने सम्बन्धी सल्लाह भएर हामी त्यो बचतको रकम पनि उठाउँदैछौँ।
आउने वर्षमा लानु पकेट मनीको लागि।
जस्तो अब सबै वृद्धहरू त झन्डै जोडिनु भएको छैन होइन, अब अरूलाई जोड्नलाई के के छ तपाईँहरूको पहल?
सबै त जोडिनु भएको छैन। जोड्नलाई पहल चाहिँ अब गाउँ आफू यसो गाउँ डुलेका बेलामा ल है हामीले यस्तो संस्था खोलेका छौँ, हजुरहरूलाई पनि इच्छा छ भने आइदिनुहोस् भन्छौँ गाउँघर हिँड्दाखेरि। अनि यहाँ आउने सदस्यज्यूहरूलाई पनि ल है छरछिमेकीलाई भनेर ल्याउनु होला भन्छौँ। त्यस्तै हो। सबैको खिच्नु भाइ।